बेपत्ता पारिएका मानिसको बारेमा सत्य निरूपण तथा मेलमिलाप आयोगका सन्दर्भमा जुन संशोधन आएको छ, यो पहिल्यै आउनु पर्थ्यो, ल्याउन खोजियो, ल्याउन त्यतिखेर चासो राख्नु भएन, यहाँहरूको कानमा बतास लागेन। ढिलै भए पनि आयो, खुसी नै छौँ, तर यसरी आयो, यो आँधी हुरी जसरी आयो र यसले पीडितहरूलाई न्याय दिन्छ कि दिँदैन, गम्भीर सवाल बोकेर आयो। मूलभूत रूपमा तीनटा कुरा यसमा भयङ्कर गलत छन्, जसप्रति म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा, मानवाधिकारका प्रश्नमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ, त्यो कुरा स्वीकार्य हुन सक्दैन। मानवाधिकारको उल्लङ्घन विशेष र गम्भीर हुँदैन। बलात्कार कुन चाहिँ विशेष बलात्कार हुन्छ, गम्भीर प्रकृतिको बलात्कार हुन्छ, कुन बलात्कार सामान्य हुन्छ। हत्या हत्या नै हो, जसले मान्छेको ज्यान लिन्छ त्यो के हुन्छ सभामुख महोदय। त्यसकारण अर्को कुरा छ, यसले न्याय निरूपणका सन्दर्भमा एउटा कङ्गारू अदालतको माग गरेको छ। आफै न्यायाधीश तोक्ने, आफै मुद्दा दर्ता गर्ने, अभियोजन गर्ने, आफै फैसला गर्ने र पीडितले अर्को न्यायालयमा पुनरावेदन गर्न नसक्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकारका हिसाबले, नेपालका कानुनको हिसाबले र संविधानको पनि बरखिलाफमा रहेको छ यो कुरा। त्यसप्रति म सचेत गराउन चाहन्छु।